पोहोर साइको दसैँमा पनि चिची खान पाएन बा।
मेरी माया दुई चुल्ठी बाटेकी, दुई चुल्ठी बाटेकी, मलाई देख्दा मुसु मुसु हाँसेकी।
के हेरेको? देब्रे हातले देन।
थाप्या अरे।
थापिसक्यो कि थाप्न बाँकी?
बेलुका राति छ होला, जाउँ अहिले।
छैन रे, चेपाले भनेको रोडमा दुइटा भेट्यो अरे। यता नपर्या भने कि कुलो अर्कोले कुलो थुन्या भने हो चेपाले भनेको।
गोठालो आउँदै पढ्दै यस्तो पढ्नुपर्छ। पढ न दास। नाङको किम गाताङ?
रिन्चराङ खा भन्नु।
भन्नु त अनि यसको भाषामा भन।
मलाई आउँदैन।
नाङको किम गाताङ?
भन् त मनकुमारी।
मनकुमारी? आउँदैन? ओहो, कहिलेदेखि? के भने?
अस्ति एक महिना बस्दाखेरि बोलेर आयो होला।
बोल्छ, म कहिले बोल्दैन।
कहिले कहिले बोल्दैन?
ए। ङापा रिन्चराङको के भन्छ अरे बाजेलाई? बाजे नै भन्छ है? हो?
थाहा छैन।
यिनले त
बाजेलाई मेमे भन्छ नि, मेमे।
भन्दैन मेमे त।
यहाँ बसेको 1-2 वर्ष भएको थियो नि, आफ्नो भाषा बिर्स्यो।
ङापा रिन्चराङको हो भन्यो होला हो?
कति पढ्छ?
रिन्चराङ।
रिन्चराङ कि कोदाली?
ए, नाम पनि कोदाली? तिम्रो बाउको नाम हो क्या कोदाली?
होइन।
के त?
कोदाली
घरको नाम।
घरको नाम?
घरको त होइन के? त्यो रिन्चराङ भन्दा कतापट्टि रे कोदाली भन्ने ठाउँ?
रिन्चराङमा पर्छ त।
हँ?
रिन्चराङमै एउटा गाउँ होला।
खै, कोदाली रिन्चराङ भन्छ कि त्यो?
नाम, घरको नाम हो क्या त्यो त?
घरको नि, घरको रिन्चराङ कोदाली भन्छ त। गाउँ त नि।
रिन्चराङ भने सब गाउँ, अनि कोदाली भने घर।
घरको नाम।
एउटा मात्रै घरलाई कोदाली भन्छ?
भन्दैन।
कोदाली, धौला, सारपुक।
ठाउँको।
होइन कि, भन्न खोजेको हाम्रो त्यो कर्ता भन्ज्याङ दार्सी भने जस्तै।
होला, होला।
यसको चाहिँ, तिम्रो चाहिँ घर कहाँनिर त?
कोदाली।
कोदाली होइन क्या, कोताली हो।
कोताली?
कोताली।
कोदाली, कोदाली, कोदाली हो कि कोदाली भन्छ कि?
त्यो भने के त चेपाङ भाषाबाट?
गाउँ नि, गाउँकै नाम।
गाउँको नाम।
कोताली।
कोताली, रिन्चराङ।
चेपाङहरूले राखे अरे थाकालटार भनेर।
ए, हो र?
त्यही भनेर सुनेको थिएँ।
ए, चेपाङले थाकालटार भन्ने कि?
हामी।
अच्छा, मैले स्याल भनेर आयो। छ रहेछ? उता जङ्गल नि हेऱ्यो?
हेर, हेर। अह रे, हेर।
मैले नि उता गएको थिएँ।
मेरो त्यो पारिपट्टि गएको थियो बाख्रा।
रायो सुपी आइस दाले खाना राङ नुडी दा भन्दै फेरि मामले मलाई।
कहाँबाट जानु र बाख्रा?
कहिले त त्यहीँ भन्ज्याङबाट सनक्क फर्केर आउँछ, कहिले त उतै जान्छ।
सक्छ लाभ थाहा हुँदैन। ओ, होइन। यो मिसको।
आयो, आयो, बाख्रा।
अघि बुच्चाहरू नदेखेको।
बुच्चा।
मकै भाँच्ने।
अनि तिम्रो मम्मी त?
मम्मी त छैन। गयो।
कहाँ गयो?
गएन।
के त?
कता गयो त?
अनि बाबाहरू त?
बाबाहरू त अजिङ्गरतिर।
अजिङ्गर रे?
मकै भाँच्नु नि आएन?
तिम्रो घरमा को को चाहिँ बसेको चाहिँ? ठिक छ, ठिक छ।
ठिक्क स्यावा।
सुमन चाहिँ आज कट चाहिँ खतरा कट चाहिँ। कसले काट्दिएको रे?
अमर दाइले।
अमरले?
अँ।
अनि तिमी त अमर घरसम्म आएको फर्केर गएको त फेरि।
पानी पर्यो भन्नु गयो भने होइन?
अँ, पानी पर्यो।
अमर चाहिँ पढाइ कहिले हुन्छ भनेर सोधिरहेको छ।
खोइ।
उनीहरूको भर्ना भएको छैन के हो?
छैन न।
भएको छैन।
त्यो पनि तल पढ्ने भन्ने सुनेको थियो, हो कि?
अँ।
भण्डार पढ्ने भनेर भण्डार।
तल बसेर?
अँ। हेर।
यहाँ यहीँ पढ्छ भने 11 त।
यहाँ पनि छ।
किन त?
खोइ।
तल पढेको राम्रो हुन्छ भनेर होला नि।
मनकुमारीले
दराजभित्र हुलेर राखेँ नि।
फटटट पढिरहेछ किताब।
बाख्रा चराउँदै पढ्नु परिरहेछ। के थर्ड रे? फर्स्ट?
फोर्थ।
फोर्थ। ए सेभेन क्लासको। तिमीलाई टपेको विशाल कति हो? सेकेन्ड हो? के त?
विशाल 7मा, यो 8मा।
तिमी 8मा हो? ओहो, मैले त 7 होला भनेको।
आगो 9मा जाने।
ए
राम्रो प्रगति गर्यो।
रिन्चराङमा मिस बन्ने हो कि रिन्चराङमा? अच्छा, के अरे, कहाँ रिन्चराङ?
कोताली।
कोतालीमा।
कोता।
कोतालीको मिस।
कोतालीको मनकुमारी मिस भनेर नाम आउँदैन नि।
थाकालटारमा बसेर पढेर बाख्रा चराएर मिस।
पढ्ने मान्छे थियो, मिस भएछ भन्छ नि हामीले, लट्ठी टेकेर के यसरी हिँडेको।
हामी त लट्ठी टेक्ने बेला हुन्छ होला, तिमी मिस हुने बेलामा।
त्यो त बाख्रा चराउने बेला पनि पढ्थ्यो, मिस भएछ।
मिस हुन्छ कि भागी बिहे गरेर जान्छ
बाघे कोतालीमा राख्ने, कोतालीमा राख्ने।
पढ्न।
कोताली।
कोतालीतिर भाग्यो भने त खतम भयो नि। अनि केराघारीमा हिँड्दैछ भने सम्झी। अहिले चाहिँ हामी टिकटक बनाएर भ्याएर आएको हुन्छ नि। बाख्रा हेर्न ऊ यहाँ हेर नि त त्यहीँ केराबारीमा।
मुस्कान दाइसँग जाउँ भन्नुभएको।
कसले?
माइजूले।
यो हो र? ल ठिक छ त्यसो। केराघारीमा हरायो भने हराउँछ कि क्या सम्झी? भिडियोमा त ठुलै देख्दो रहेछ।
म त एक्लै आएन, हराउँछ सम्झी कसम।
हराउँछ सम्झी। तर कसरी आउनुहुन्छ कि तपाईँ फेरि? ठ्याक्कै आउनुहुन्छ है घरमा चाहिँ?
घरमा चाहिँ
बास्ना सुँगेर आउँछ कि?
बासना सुँग्दा सुँग्दै तरकारी पकाएको बासना आउँछ कि सम्झी।
राति पऱ्यो भने चाहिँ कसरी आउने त सम्झी?
राति सम्झी त्यतै सुत्ने हो केराको बोटमै।
तपाईँ त बोटमै चढ्नुहुन्छ छैन केराको बोटमा? ल चढेर चाहिँ देखाइदिनु सम्झी एकपटक। भयो सम्झी यार, भयो यार, खतरा चढ्ने रहेछ यार सम्झी तपाईँ, एकदम भाइरल तपाईँ अब।
भाइरल अब सम्झी यार। भाइरल भएर पैसा आयो भने सम्झी तपाईँ म घुम्नु जानुपर्छ है।
ल ल सम्झी, घुम्न चाहिँ अलिक टाढै जानुपर्छ।
ल सम्झी, ल। टाढै जानुपर्छ सम्झी, हिउँ झर्ने ठाउँमा।
हिउँ झर्ने ठाउँमा। त्यो विदेशै जानु पऱ्यो नि सम्झी।
विदेश कुवेत जाने सम्झी।
कुवेतमा कहाँ आउँछ त सम्झी, हिउँ पर्छ त।
हिउँ नपऱ्यो नि त्यहाँ त अब राम्रो राम्रो तरुनीहरू पाउँछ कि सम्झी।
होइन सम्झी यार, घुम्ने ठाउँमा जानु पऱ्यो कि सम्झी।
तरुनी नै होइन, बुढी मान्छेको बुढी पाउँछ कि सम्झी।
सम्झी यार।
त्यस्तो सम्झी।
त्यति साह्रो चाहिँ नगरौँ सम्झी है।
जाने हो सम्झी अब 2084 सालमा।
84 सालमा ल। घर छोडेर, यस्तो घर छोडेर कहाँ जाने यार सम्झी?
घर छ सम्झी।
डाँडामा घर छ यार, के को डर छ?
के को डर छ हामीले?
डाँडामा घर छ, गङ्गेलाई केहीको डर छैन।
केहीको डर छैन। मान्छे सकियो भने नि, न खोलाको डर छ न पहिरोको डर छ।
केहीको डर छैन।
आकाश ए बस्ने ठाउँ मजा छ, केलाई डराउनु पर्यो? हामीलाई के को डर छ अब? बाबा छोरी आऊ आऊ, यहाँ बसेर गफ हान्न पाइन्छ यसरी। आज कहाँ गएर आएको छोरी? हो पढेर? कहाँ पढेर आएको? स्कुलमा हो र? आशा, आशा दिदी, आशा दिदी। अँ तिमीले त आशा भन्ने होइन दिदीलाई। हस् आउनुहोस् आउनुहोस्। अड्क्यो के त्यहीँ? मम्मा खै कता? घरभित्र? अँ बोला बोला, कता मम्मा खै?
सेन गराउनु त अब।
Bye bye. के मासु हेरेर
बाबु हजुर, म पहाडमा, म डाँडो के काटिसक्यो त पकाएर म त भिडियो कल गर्ने हेर्ने भए।
के हुन्छ त नि? 1000 रुपियाँ जानु त हो नि।
मासु नपाकेर रोइरहेको थिएँ। छिटो पाक्छ कि एकछिनमा पाकेर दिउँला। एकचोटि दिनु छ नि खुट्टा कि आन्द्रा। मासु हेर्दा हेर्दा है खाना बस्यो।
पोहोर सालको दसैँमा पनि चिची खान पाएन बा भन्नु ल।
यसपालि दसैँ आउन लागिसक्यो।
मलाई चिची कस्तो खान मन लाग्यो बाबा। पोहोर सालको दसैँमा पनि चिची खान पाएन। मलाई कस्तो मासु खान मन लाग्छ। मासु खायो भने मोटो हुन्छ रे बाबा।
जिरो कति दिने तिमीले?
दुध हाल्यो।
एउटा गोर्खा अनि एउटा बिउ लिएर आऊ भनेर के?
ओरिजिनल बेसार परेछ।